बुहारीलाई झन् अरू बेला त कति हेप्या होला अरे क्या। मतलब हुन्छ नि हामीले चाहिँ भिडियोमा चाहिँ हुन्छ नि यति हेपेको छौँ अरे ममतालाई, यति हेपेको छौँ अरे हामीले चाहिँ भिडियोमा चाहिँ होइन, झन् रियलमा त कति हेप्छौँ अरे त्यो भिडियो नबनाउँदाखेरि।
भन्दा केही हुँदैन, आफूले गरेको छ भने पो लाग्छ त, नगरेको छ भने अर्काले त्यतिकै भन्दा मलाई केही हुनेवाला छैन।
मतलब के यो सासु त ओभर खत्तम रहेछ। अब तपाईँ के भन्न चाहनुहुन्छ त्यो बारेमा?
त्यही त, मलाई जसले भन्यो नि त्यो झन् माको खत्तम हो।
ए माकै खत्तम हो।
खत्तमै हो त।
ल मम्मी
बुवाले दिनुभएको छ भने पनि तपाईँले कहिले दिनुभएको छ भनेर भन्नुहुन्न नि, हो कि होइन भन्नु त?
अनि म जतन गरेर राख्छु नि त अलिअलि यसो आफूलाई चाहिने पैसा।
हो।
अँ के चाहिँ
यति कुरा चाहिँ हो कि होइन भन्नु त? तपाईँले पनि त
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ र हामी पनि एकदम धेरै सन्चै आरामै छौँ गाइजहरू होइन। हेर्न सक्नुहुन्छ मम्मी यस्तो दामी पुरै रातो रातो साडी लाएर। अनि ममता तपाईँ किन यसरी साडी लगाएको मम्मी?
उता बिर्तामोड जाने काम थियो अनि
बिर्जन के बेमा? कसको बेमा हो?
बोलाएको थियो नि त बिहेमा।
पुसमा चाहिँ कसको दियो?
हावा चाहिँ फेरि गाइजहरू कुनै बेसे त्यस्तो केही छैन, मम्मीले त्यत्तिकै तपाईँहरूलाई गफ हान्नुभएको होइन।
होइन हौ, कसरी गफ्नु हौ?
अनि यस्तो साडी साडी लाएर चाहिँ किन हो? अनि म प्लक्कै आज भ्लग बनाउने हो भनेर मम्मी यस्तो साडी साडी लगाएर बसिरहेको हुन्छ।
अनि साडी लाएर म उता जाने काम थियो नि त,
तपाईँ कम्ती के बाठी हुनुहुन्छ भन्ने कुरा त मलाई पो थाहा छ त, तपाईँ ओभर बाठी हुनुहुन्छ।
कसरी बाठी भयो म सबैभन्दा लाटी छु।
गाइजहरू म आज भिडियो बनाउन आँटेको छु नि त, अनि त्यही भएर चाहिँ मम्मीले चाहिँ साडी साडीहरू लगाएर चाहिँ मस्तसँग बसेको हो क्या। मम्मीको चालामाला अलिक ठिक लागेन है मलाई तपाईँको।
केमा
ल गाइजहरू अनि त्यही नै हो तपाईँहरूले गाइजहरू त
म राम्रो भएर बस्दाखेरि आरिस लाग्छ तिमीहरूलाई? म राम्रो भएर बस्दा आरिस लाग्छ?
त्यस्तो त लाग्दैन र पनि अब यसो भनेको नि त।
म चस्मा पनि लाउँदैछु।
ए अनि गाइजहरू हुन्छ नि हाम्रो चाहिँ तपाईँहरूले थम्बनेल र टाइटलहरू हेरेर थाहा पाइसक्नुभयो होला हाम्रो चाहिँ आज Q&A part 2 वाला भिडियो हुँदैछ। किनकि हामीले पार्ट 1 त अलरेडी हाल्यौँ, हामीले पोस्ट गरिसकेको थियौँ। अनि पार्ट 2 मा पनि हामीले तपाईँहरूको कमेन्टलाई पिक गरिसकेको छौँ। आज चाहिँ मैले 30वटा जति हुन्छ नि 35वटा जति कमेन्टलाई चाहिँ मैले पिक गरेको छु होइन। सो अब वान बाई वान हुन्छ नि हामीले त्यो कमेन्टको चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। मम्मी तपाईँले नढाँटिकन आफ्नो मनको कुरा मस्तसँगले भन्नु पऱ्यो, त्यस्तो ढाँट्न साट्न केही पाइएन होइन।
के चाहिँ के भन्नु पर्यो? के ढाँट्नु? मैले केही पनि ढाँटेको छैन।
कमेन्टको एकदम ढुक्कसँगले रिप्लाई दिनु पऱ्यो क्या, तपाईँले त्यस्तो गफसफहरू हान्न केही पाइएन भनेको, बुझ्नु भएन?
के ढाँट्नु र?
त्यस्तो केही ढाँट्नु भएन भनेको, एकदम कमेन्टको हुन्छ नि तपाईँले चाहिँ अब हुन्छ नि रिप्लाई गर्नु पऱ्यो क्या।
ढाँट्दिनँ म।
अब सबभन्दा सुरुमा चाहिँ कसको कमेन्ट रहेको छ भने निक्की ओझाको कमेन्ट रहेको छ।
हुन्छ,
बिचरा आन्टी यो ममता त म खत्तम केटी अरे, बिचरा आन्टी यो ममता त म खत्तम केटी अरे। अब भन्न खोजेको चाहिँ के हो
के भनेको यो चाहिँ?
तँलाई चाहिँ अलिकति खत्तम रहेछ भन्नु।
भने मम्मी चाहिँ अलिकति बिचरा अरे, अनि तँ चाहिँ एकदम खत्तम अरे। ल तँ यो बारेमा चाहिँ के भन्न चाहन्छस् त?
यस्तो यस्तो यस्तो
केही पनि भन्दिनँ कि, तर लेख्दाखेरि अलिक प्रष्टसँग लेख्नु नि त।
यस्तो यस्तो त्यो के भनेको भने नि अलिकति ममताले बोलेकोहरू मुख चलाएको देखेर चाहिँ उनीहरूलाई अलिक नराम्रो लागेर भनेको जस्तो लाग्यो मलाई चाहिँ त्यस्तो लाग्यो है।
हो ममता, तैँले त्यस्तो मुख चलाइस्, त्यसरी मुख नचला न ममता त।
र बुहारी यस्तो हो, बुहारी मान्छे भएर अलिकति सहनशीलै हुनुपर्छ क्या।
म्यासेज लेख्ने मान्छे चाहिँ खत्तम हो। लु छिटो अर्को भन्नु।
के भन्न चाहन्छस् त लु त यो बारेमा चाहिँ?
केही पनि भन्दिनँ, एकदम नमस्कार भन्न चाहन्छु।
यस्तो यस्तो ममताको बोलीहरू सुनेर चाहिँ अलि त्यस्तो लागेको होला हौ क्या।
अब बिचरा ममतालाई माफ गरिदिनु, अब त्यसो नबोल्ने, माफ गरिदिनु ल,
त्यसरी नबोल क्या, अबदेखि राम्रोसँग बोल्न सिक, बोल्न राम्रोसँग सिक।
तिनीहरूले भन्दै हो, म नबोल्ने हो।
माफ गरिदिनु ल। ल अर्को कमेन्ट रहेको छ शेर्पाबाट, कमेन्ट पढ्न नआउनेले किन Q&A बनाएको रे? अरे ब्रो यार मलाई कमेन्ट पढ्न आउँदैन रे। कसले भन्नु आउँदैन मलाई कमेन्ट पढ्न? मैले राम्रोसँग पढेको, त्यो लेख्ने मान्छेहरूले चाहिँ कति मिस्टेक गरेर लेखिरहेको हुन्छ, त्यही भएर मलाई अप्ठ्यारो भएको है। मैले राम्रोसँगले कमेन्ट पढिरहेको छु है ल ब्रो प्लिज।
के पढेको भएन अरे?
अब अर्को रहेको छ पूजा लिम्बूको, बुहारीलाई नि माया गर्नु अरे। माया गरिरहेछ त, यसलाई जति माया कसलाई गरेको छ है?
बुहारीलाई माया गरेको
तँलाई यति माया कसलाई गरेको छ यो दुनियाँमा भन् त ममता?
यो दुनियाँमा खोइ
मम्मी ममतालाई यति माया कसैलाई गरेको छ त?
किन ममतालाई हामीले माया गऱ्यौँ न अरे?
अँ ममतालाई एकदम माया गरिन अरे हामीले, एकदम हेप्यौँ अरे हो।
यो चाहिँ गलतै हो, सरासरी गलतै हो यो।
कस्तो कस्तो सरासरी गलतै हो यो चाहिँ।
देख्नेले होइन, अब ममताले भनेको सुन्दा अब त्यस्तै लाग्छ होला।
होइन गाइजहरू हामीले ममतालाई एकदम राम्रो माया गरेको छौँ, एकदम चाटी चाटी हामीले राखेको छौँ घरमा होइन।
कि बाहिरको मान्छेलाई के थाहा हुन्छ हो घरभित्रको कुरा।
अन्त अनि अब त्यही हो। अनि अर्को कमेन्ट रहेको छ परबिना राणाको रहेको छ। राणा हो कि राणाको हो होइन, एकछिनै मैले मिस्टेक बोलेँ सरी। परबिन राणाको रहेको, परबिना राणा कि के हो? बरु युट्युबको इन्कम आउनु साथ ममता बहिनीलाई 10K monthly छुट्टै दिनु, उसले सेभिङ गर्ने खाए नि जे गरे नि बिचरालाई नि चाहियो नि अरे। मतलब ममतालाई 10,000 मात्रै दिएर ममतालाई पुग्छ?
ममतालाई एक दिनमै सेभिङ गर्ने पैसा दियो भने एक दिनमै दोकान बसेर चुवाट,
ममतालाई 10,000 अस्ति भर्खरै तँलाई 10,000 रुपियाँ दियो ममताले, कति दिन
तर त्यो 10,000 तपाईँको कमाइको 10,000 होइन नि त।
दुई दिन दुई दिनै सक्यो
मेरै कमाइ हो त, मेरै कमाइ हो त।
तपाईँको कमाइको 10,000 होइन, त्यो मेरो सुनको 10,000 दिनुभएको ल।
यस्तो क्या।
सरी।
होइन त्यो त हावा नबोले
के को
राम्ररी
मम्मी, तपाईँ 10,000 मैले दिएको हो कि तपाईँको लागि भन्नु क्यास?
हावामा मम्मी 10,000 दिएको, तर के को पैसा दिएको लु भन्नु त?
दिएको हो। यहाँ सुन, जेको भए पनि ममताले पैसा
जे को भए पनि त
Guys no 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 way, ममतालाई गाइज 10,000 दियो भने भोलि सकिन्छ।
राम्रोसँग राख्न ओर्न जान्दिन क्या। दोकानमै हुन्छ बास ममताको।
तपाईँले कति 14,000को ज्याकेट किन्दा हुन्छ भने मैले 2500
हो त।
गाइज
रुपियाँको मात्र 2500 रुपियाँको लुगा किनेर लगाएको, मरे जलेरै।
राख्न चाहिँ ममताले सेभिङ गर्ने
गाइज म
त्यही पनि यही लुगा हो, त्यही पनि यही भेष हो, यही हो।
राख्ने सक्दिनँ,
एउटा कुरा भन्छु ल तपाईँहरूलाई, ममतालाई 10,000 रुपियाँ दिएर ममताले सेभिङ गर्दै ममताको दिनभरि दोकानमै हुन्छ
राख्न चाहिँ सक्दिनँ। दुई दिनमै सेभिङ हुन्छ ममताको। लु ममतालाई 10,000 रुपियाँ दिँदा 5,000 रुपियाँ, यहाँ सुन है मेरो कुरा सुन।
बुढीलाई सुन्नु न, बुढीलाई चक्लेट कुरकुरे
अँ सबै कुरकुरे किनेर सब दिन्छु।
तपाईँहरूले ल्याइदिनुहुन्छ त अनि?
यहाँ सुन न, फेरि राम्रो चिज पनि ल्याएर खुवाउँदिनँ।
अच्छा
म गाइजहरू भन्नु त के अरे
अब 10,000 रुपियाँ ममतालाई सेभिङ गर्न दिनु त मैले माने। अब बुढी पनि जतनिली त्यस्तै थियो भने त दिँदा पनि हुन्थ्यो कि।
त्यो
अब 5,000 रुपियाँ सेभिङ गरेर 5,000 रुपियाँ खाँदा पनि त हुन्छ नि त, सबै एकैचोटि।
ल गाइजहरू त्यही हो, ममतालाई 10,000 मात्रै होइन, हामीले महिनाको 20,000 जति दिन्छौँ हिसाब गर्दा
लो पारेर 20,000को 20 रुपियाँ पनि दिनुहुन्न, के सोच्नुहुन्छ?
हो यस्तै तेरो बोली छ नि अहिले, लो पारेर भनिस् नि, हो यस्तै बोलीले नराम्रो हुन्छ।
हो कि न मम भन्नु त? हो यही बोली हो क्या तेरो बोली।
ए तेरो
भएको कुरा गर्नु नि, अनि मलाई मात्रै एकदम दलेर मात्रै हुन्छ, भएको कुरा पो गर्नुपर्छ।
होइन काके यहाँ सुन है ममता,
म पनि भएकै कुरा गरिदिन्छु नि।
तँलाई के दलिम
के बोल्दैछु भने अलिक उनीहरूलाई तैँले लो पारेर भनेको बोल्नु हुँदैन क्या त्यस्तो कुरा।
हामीले केही त्यही त त्यसरी बोल्न लाज लाग्दैन ममता?
हो त्यही बोली, हो त्यही बोली खुस्किएको तँलाई थाहा हुँदैन क्या।
लाग्दैन, लुगा लगाएको छु मैले। अलिक हुने कुरा गर्नु नि त अनि।
ल गाइस अब यो कमेन्ट अब त्यही हो, ममतालाई हामीले 10 मात्रै होइन 20,000 समथिङ पुग्छ हिसाब गर्दा होइन।
होइन 60,000 दिनुहुन्छ, महिनाको 60,000 दिनुहुन्छ।
होइन नेक्स्ट कमेन्ट रहेको छ
पैसाले नै पुरिदिन्छ मलाई।
कसले चाहिँ भनेको ममतालाई
सुरक्षा ग्यामरको रहेछ होइन।
घिमिरे
के
ए
यो चोट ममतालाई पनि पढ्न त आउँदैन नि ममता,
यहाँबाट घिमिरे जस्तै हिँड्छ। होइन, यहाँ हेर्नु त मम्मी घिमिरे जस्तै हिँड्छ यहाँबाट।
यो घिम्रे हो, यो घिम्रे हो, त्यो घिम्रे हो हावा जस्तो।
परबाट देखिन होला नि त छोड।
ल गाइज अर्काको छोरी,
तिमीहरू अनि के गलबाजी गर्छौ कि राम्रोसँग भन्न उत्तर दिन्छौ तिमीहरू?
लु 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 सुन्नु न सुन्नु ल
यसो नगर न।
झन् थर पनि कस्तो कस्तो हुँदो रहेछ त।
ल गाइजहरू अर्काको छोरी ल्याएपछि पाल्नु त पर्छ नि, कसरी भनेको हौ अचम्म अरे, कसरी भनेको अचम्म अरे। यस्तो गाइजहरू हामीले नपालेको होइन, ममतालाई हामीले पालिरहेको छौँ त 10,000 मात्रै मन्थली होइन, ममतालाई हामीले 20,000 25,000 मन्थली हामी दिइरहेको हुन्छौँ होइन। तर त्यो देख्ने मान्छेहरूले त्यो देखेको हुँदैन, म किनकि त्यसको बारेमा म भिडियो बनाउँदिनँ नि त त्यो पैसा दिएको बारेमा।
दिएको पो बनाउनुहुन्छ त अनि।
अनि दिएको मैले भनेँ नि ममतालाई जति दिए पनि हुँदैन क्या, ममतालाई मैले पैसाहरू दिइरहेको हुन्छु कि,
दिएको छ है ममता त्यस
तर एउटा कुरा चाहिँ पैसा,
ममतालाई मैले पैसाहरू दिइरहेको हुन्छु, ममताले मलाई के भन्छ नि अहिलेसम्म मलाई के दिस्, एउटा धागो दिस् भन्छ।
नगर।
तर एउटा कुरा
ए
त धागो दिउँ न,
तपाईँले
हिजो पनि त्यही भिडियो होइन, हिजो पनि त्यही भिडियो, आज पनि यस्तै गलबाजी भिडियो।
खै धागो निकालौँ न यहाँबाट।
लु भयो तिमीहरू राम्रो बनाउँछौ नि।
लु धागो ला ला न।
तपाईँ बनाउनु न, तपाईँ यस्तो गर्नुहुन्छ भने चाहिँ अलिक जे जे गरेको छ त्यही जे जे गर्नुभएको छ त्यही त्यही गर्नु
होइन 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 कमेन्ट त्यस्तो होइन होइन,
अँ त सर्टसर्ट भन्नु,
न, सबै सबै सच भन्नु।
त्यही त भनेको छ त अनि।
तपाईँले नभएको नभएको कुरा भन्दै हुन्छ नि त।
ल ल छोडिदे, झगडै पर्छ जस्तो छ हौ गाइज आज कि भनेन।
सर्टसर्ट भन्न भन्यो भने त्यहाँ होइन, त्यहाँ भनेको जवाफको चाहिँ उत्तर
ल गाइजहरू अब त्यही हो, अर्को अब त्यही हो, हामीले
जब किन उल्टो उल्टो कुरा गर्नु त नि?
जे जे भनेको छ त्यही त्यहीको चाहिँ गर्न।
मैले पालेको होइन, त्यो हुन्छ नि ममतालाई हिसाब गर्दा चाहिँ अब त्यही हो गाइजहरू होइन।
हिसाबले
ल नेक्स्ट कमेन्ट रहेको छ, अति नै हेप्ने आमा छोराले त बिचरा त्यो बुहारीलाई अति साह्रो त गर्नुहुन्न, तिमीहरूलाई जे भए नि हामीलाई थाहा छ, बुढीलाई कतिको हेप्छस् भनेर पालो आउँछ भाइ, पछि त्यही बुढी अनि त्यही बुहारी काम लाग्छ अरे।
को हौ यस्तो भन्ने पठाउने चाहिँ फेरि?
मम्मी यो मान्छेले के भन्न खोजेको, मतलब यस्तो हो, हामीले हेपेको होइन होइन, हामीले हेपेको होइन, हामीले त्यस्तो केही हेप्दिनँ ममतालाई होइन।
यो चाहिँ एकदम गलत बोलेको हो, एकदम सरासर।
बिचरा ममतालाई सोधा नि, ममता तँलाई हामी हेप्छौँ? यता हेरेर बोल न, तँलाई हामी हेप्छौँ?
ममताले हामीलाई हेपिरहेकी हुन्छ।
त्यही त भनेको, ममताले हामीलाई पनि हेपिरहेको हुन्छ, तँलाई हामी हेप्छौँ?
खोइ थाहा नै छैन,
कस्तो थाहा छैन।
अलिक परबाट लानु।
ममताले जस्तो जवाफ यहाँ सुन, अलिक परबाट देख न, ममताले जस्तो नि जवाफ भर्ने हो र ममताले
भन्नु भन।
मम्मी फेरि नि, मम्मी यो मम्मी नि फेरि बोल्नु पऱ्यो भने नि फेरि आमामा पतर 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 पतर।
जस्तै बोल्नु हो भने नि दुईतर्फी पनि झगडा हुन्छ। ममताको जस्तै मुख हो र ममता बारेमा कठैबरी भने नि ममतालाई त हामीलाई भनेको छैन नि।
ऊ हेर्न पदर।
तर अब हामी बडाङ बडुङ बोल्छौँ, मनमा केही राख्दैनौँ। ऊ भनेको एकदम अर्कै तरिकाले बोल्छ क्या।
हो ममता त त्यस्तो गर्छेस् हो।
हो
ल गाइजहरू हामीले ममतालाई केही हेपेको छैनौँ है, त्यो तपाईँलाई त्यस्तो नेगेटिभ मात्रै लागेको। नेक्स्ट कमेन्ट रहेको छ, सुशीला तामाङको जस्तै नहोस् है ममताको हालत अरे। ला मम्मी, को हो सुशीला तामाङ भनेको मम्मी?
को हो सुशीला तामाङ?
खोइ को नि त को? ए
को हो सुशीला तामाङ भनेको?
सुशीला तामाङ खोइ
को नि त को?
खै यार हामीलाई केही थाहा भएन यार, को सुशीला तामाङ, हामीलाई फेरि पनि कमेन्ट गरेर भन्नु होला होइन। होइन अब अहिले नै सर्च नहान न, त चाहिँ कहाँ सर्च हान्न कुदेको, हामीलाई केही थाहा भएन है सुशीला तामाङको हो।
रुक्नु न अनि।
नेक्स्ट कमेन्ट रहेको छ, कति साह्रो हेप्नु भएको आन्टी ममतालाई, निकिताले बोलाउँछ खै केही भन्नु हुँदैन, भोलि ऊ पनि कसैको बुहारी बन्छ। कति साह्रो फरक गर्नुभएको, कति मन दुखेको होला ममताको, आमा छोरा भएर के गरेको के भन्नुभएको।
बन्छन्, हामीलाई पनि थाहा छ। ममता ममतालाई एकदम राम्रो गरेको छ, हामीले केही त्यस्तो नराम्रो
बिचरा
यो
गरेको
ममताको कति मन दुखेछ।
रहेछ सुशीला तामाङ भने बुहारीलाई मार्ने हतियार।
ए
ए अँ बिचरा ममतालाई कति मन दुखेको होला।
केही गरेको छैन हामीले त्यस्तो।
के हो
मम्मी भन्दिनँ त ममतालाई, बिचरा ममता कति मन दुखेको होला भन्दिनँ त, भन्दिनँ त ममतालाई,
छैन हौ, मन दुखेको भन्छन् होइन, अब अरूले देख्दा त्यस्तो लाग्यो होला होइन।
भन्नु न त ममतालाई भनेर।
कति मन दुखेको छ ममता तँलाई?
के हो के मैले के
मन दुखेको छ सोध्दै हुनुहुन्छ,
मैले के तँलाई नराम्रो गरेको छ भनिदिइहालेँ यहाँनिर।
भनिदिइहाल, गरेको छ नराम्रो।
जस्तो देखेको छु त्यस्तै हो।
म एकछिन नचाहिँदो होइन, नचाहिँदो गर्दाखेरि एकछिन कराउँछु हिँड्छु होइन, कराउँ।
यस्तो हो, बेला बेला त हामीलाई पनि गाली गर्छन् नि। निकितालाई झन् कति गाली गर्नुहुन्थ्यो होइन तपाईँले पहिला पहिला,
अप्पो निकितालाई त छोडिदिउँ न, बरु मैले यसलाई कहिले त्यसरी नराम्रो भनेको थिएन निकितालाई बरु
बरु मलाई भन्नुहुन्छ होइन?
भन्दिनँ म। अब अरूले होइन, अरूले देख्दा त्यस्तो देखेको
तँलाई अहिलेसम्म त्यस्तो नराम्रो।
म केही पनि भन्दिनँ कि, किनभने बाबुआमाले उता पनि हेर्छन् क्या, त्यही भएर केही बोल्नु हुँदैन।
होला।
चुप्प लाएर जे जे भनेको छ त्यही मात्रै भन्नु क्या।
तँ हल्ला नगर न, त्यहाँ यहाँ त्यही कुरा सोधिरहेको छ, त्यही सोध्न चाहिँ पाइएन नि, बाबुआमाले हेर्छन् भन्दैमा हुन्छ।
को लाग्यो अलिक उता गरेर देखाउनु नि त, कस्तो अनुहारमै देखाउँछन् हौ।
परबाट देखा न भाइ, अलिक परबाट,
ल ल ल, परैबाट देखाइरहेको छु कि वाइड एङ्गल भइरहेछ कि, कस्तो कुरा नबुझेको अनपढ दोस्त।
धेरै ओह्रबाट देखाउनु राम्रो देखिँदैन क्या।
यहाँ देखिरहेछ नि त।
देखिरहेछ, देखिरहेछ, देखिन्छ परैबाट देखाउनु।
यहाँ देखिरह भने लु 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 ल, अब त्यही हो। अनि फाइनल्ली 3 वर्षकी बच्ची पनि आइपुग्यो।
ला यो पनि पाएँ, आइसक्यो 3 वर्षको बच्चा पनि।
ल लु आऊ बहिनी, हामी क्युएनए भिडियो गरौँ ल।
लु बहिनीलाई पनि बोल्छु अब, लु बहिनीलाई।
ल ल बहिनीलाई पनि हामी क्युएनए भिडियो गराउँछौँ है त। ल ल, अब नेक्स्ट कमेन्ट रहेको छ, छ्या आमा छोरा मिलेर यो बिचरा जिउँदो लास बनाउँछन् जस्तो छ, बिचरा भएको कुरा नि खुलेर भन्न सक्दिनँ, हिजो भनेको हेर न के हाल्ने सामानको लागि मागी दिएको राम्रो रे छ्या।
छ्या हेर बोलेको, हेर बोलेको।
अरे मतलब ममतालाई चाहिँ हामीले चाहिँ हुन्छ नि जिउँदो लास बनाइरहेको छौँ अरे भाभी।
ए जिउँदो लास भनेको चाहिँ के हो?
पुई उतले त
मैले त कुरो बुझेन।
खै यार मैले के भयो, मैले के पुरा
के गरिदिनु चाहिँ के पर्ने मैले?
अन्त नि गरिदिनु चाहिँ के पर्ने यार, एकचोटि राम्रोसँगले बुझाइदिनु पऱ्यो क्या तपाईँले।
के गरिदिनु पर्ने मैले बुहारीलाई? के नराम्रो गरेछु यो जवाफ पठाउनु है?
के ल्याप ल्यापी चाट्नु पर्ने हो त?
होइन, मैले बुहारीलाई केही नराम्रो गरेछु भने त्यसको जवाफ पठाउनु के गर्नुपर्ने हो मैले?
त्यही भने के कस्तो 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 यार, जति भन्नु पनि लाग्दैन होइन।
त्यो चाहिँ भनिदिनु।
अब केही छैन, म केही भन्दिनँ होइन। अब त्यो तपाईँहरूले नेगेटिभ नै सोचेको हो होइन, त्यस्तो नेगेटिभ सोचेर हुन्छ नि आफूले आफूलाई नराम्रो पनि नबनाउनु है। ल अब नेक्स्ट कमेन्ट रहेको छ, निकेश दाई पुरी भनेको
खै बहिनी गयो तल,
कास हो के भनेको यो ममता, मैले बुझिनँ, पढ त यसो।
जाडो भयो।
के थरियो भनेको।
त्यही त के थरी हामी मम्मी, के थरी हो?
को हामी?
अँ हामी पुरी हो।
पुरी,
पुरी भनेको के थरी हो?
पुरी भनेको के थरी? पुरी सन्यासी पुरी
अँ सन्यासी पुरी। ल बुझ्नुभयो नि है, हामी छेत्री हो है हामी।
छेत्री
किन हो किन यो दादा र म साह्रै मनपर्छ कसम अरे। यसमा चाहिँ राम्रो भनेको रहेछ हामीलाई, तपाईँ र म चाहिँ एकदम धेरै मनपर्छ अरे क्या, मतलब
के अरे? हामी भनेको नि मनको फ्ल्याङ्की मान्छे हो त, मनभित्र कालो कपट राखेर बस्ने मान्छे पनि होइन कि, जस्तो हाम्रो बाहिर त्यस्तै भित्र पनि हाम्रो त्यस्तै छ।
एकछिन एकछिन है, चिसो हावा आयो।
त्यही हो कुरो, त्यही
कुरा त्यस्तो हो। नेक्स्ट कमेन्ट रहेको छ, भिडियोमा यति हेप्ती रहेछ, हेप्दो रहेछन् बुहारीलाई, झन् अरू बेला त कति हेप्या होला अरे क्या। मतलब हुन्छ नि हामीले चाहिँ भिडियोमा चाहिँ हुन्छ नि यति हेपेको छौँ अरे ममतालाई, यति हेपेको छौँ अरे हामीले चाहिँ भिडियोमा चाहिँ होइन, झन् रियलमा त कति हेप्छौँ अरे त्यो भिडियो नबनाउँदाखेरि।
भन्दा केही हुँदैन, आफूले गरेको छ भने पो लाग्छ त, नगरेको छ भने अर्काले त्यतिकै भन्दा मलाई केही हुनेवाला छैन, केही पनि छैन।
मतलब केही हुनेवाला छैन होइन,
आफूले गलत गरेको छ भने पो डराइन्छ त, आफूले नराम्रो गरेको छ भने त आफूलाई थाहा हुन्छ नि त मैले के गरेको छु भन्ने कुरा।
त्यही भने आफूले गलत गरेको छ भने गाइजहरू हामीले त्यस्तो त के हामी त्यस्तो त हेप्ने सेप्ने हामी त ममतालाई हामी त त्यस्तो केही पनि हेप्दैनौँ होइन।
मलाई केही नै लाग्दैन।
अनि बिचरा मम्मीलाई मात्रै आज कति धेरै गाली आइरहेछ क्या मम्मी, तपाईँलाई मात्रै लास्ट हेट यस्तो हेट कमेन्ट भइरहेछ मम्मीलाई होइन। अब खै के भन्नु होइन, फेरि फेरि पनि हामी अब अरू पनि हामी पढ्दै गरौँ है त। ल नेक्स्ट कमेन्ट रहेको छ, कहाँ हो तपाईँको घर चाहिँ अरे? हाम्रो घर चाहिँ बिर्तामोड हो है, हाम्रो घर चाहिँ झापाको बिर्तामोड हो है। हामी धेरै मान्छेहरूले हामीलाई चाहिँ पश्चिमतिरको भनेर सोच्दो रहेछ होइन, तर हामी चाहिँ पश्चिमतिरको होइन, हामी चाहिँ हाम्रो घर चाहिँ झापा हो, झापा बिर्तामोड है त। नेक्स्ट कमेन्ट रहेको छ, अति नै देखाउँछौ निकिताले नाटक पनि अरे, अति नै देखाउँछ अरे निकिताले नाटक पनि अरे होइन। निकिताले अति त अब खै के भन्नु होइन, उसलाई अब जस्तो लाग्छ हुन्छ नि, मान्छेको आफ्नो लाइफ हो नि त होइन, आफ्नो लाइफमा जे गर्न मन लाग्छ त्यो देखाउन पाइन्छ होइन। सो अब त्यसमा भन्ने मान्छेहरूले पनि भन्न त पाउँछ, तर पनि अब आफ्नो लाइफ हो नि त यार, आफ्नो लाइफमा आफूले जे गर्न पाइन्छ हुन्छ नि, अरूलाई आफ्नो आफ्नो कारणले गर्दा अरूलाई चाहिँ त्यस्तो केही नहोस्, तर आफूले चाहिँ जे पनि गर्न पाइन्छ होइन। नेक्स्ट कमेन्ट रहेको छ, अलि राम्रो भ्लग बना भाइ, जति बेला पनि झगडा भएको भ्लग आउँछ, बुढीलाई राम्रो गर अरे। मैले हुन्छ नि तपाईँहरूले सिकाइराख्नु पर्दैन क्या, हुन्छ नि मैले झन् अगाडि नै भने होइन तपाईँहरूलाई हुन्छ नि अब हाम्रो भिडियोहरू हेर्न मन लाग्छ भने हेर्नु, तर यस्तो यस्तो नराम्रो कमेन्ट नगर्नु भनेर झन् मैले अगाडि नै भनेको होइन। सो अब बुझ्ने नबुझ्ने तपाईँहरूको कुरा हो है। सो स्किप this comment है। नेक्स्ट कमेन्ट रहेको छ, यो सासु त खत्तम रहेछ अरे।
त्यही त, कति राम्रो हो भनेको त।
यो सासु त खत्तम रहेछ,
त्यो मलाई भन्ने मान्छे चाहिँ झन् माक्को खत्तम हो।
यो सासु त ओभर खत्तम रहेछ। अब तपाईँ के भन्न चाहनुहुन्छ त्यो बारेमा?
त्यही त, मलाई जसले भन्यो नि त्यो झन् माक्को खत्तम हो।
ए माके खत्तम हो।
खत्तमै हो त।
ल मम्मीको मुखबाट यस्तो आयो रिप्लाई है।
म त त्यही भन्ने,
ल अब नेक्स्ट कमेन्ट रहेछ, हा हा हाँसिदिन्छु म त अरे।
मलाई खत्तम भनेर
तपाईँलाई हेरेर मान्छेहरू हाँस्छन् अरे,
किन
मम्मीलाई हेरेर भनेको छैन हौ।
भन्नु नि त, तपाईँलाई हेरेर मान्छेहरू हाँस्छन् अरे।
किन हाँसेको अरे? किन
खै किन भन्ने अब,
हो
खोइ त्यो
तपाईँलाई हेरेर मान्छेहरू हाँस्छन् अरे।
मलाई हेरेर किन हाँस्ने अरे?
अब खै के भन्नुहुन्छ तपाईँ भन्नुहोस्।
के देखेर हाँसेको अरे?
खै के देखेर हाँसेको नि अब के थाहा। ल अब नेक्स्ट कमेन्ट रहेछ, आज बुधबारे केबिआरमा तपाईँहरूलाई देखेको थिएँ तर मलाई वास्तै गर्नु भएन निकेश पुरीजी अरे। हुन्छ नि हामीले त्यो हुन्छ नि तपाईँहरूलाई हामीले वास्ता, तपाईँहरूलाई हामीले वास्ता नगरेको होइन होइन, त्यो
हामी चिन्दिनँ नि त को कसले के के गरे।
हामी मतलब हुन्छ नि हामीलाई थाहा हुँदैन होइन। अनि सो तपाईँहरूले चाहिँ हामीलाई चाहिँ हुन्छ नि बोलाउनु पर्ने हुन्छ। अनि तपाईँहरूले हामीलाई बोलाउँदा बोलाउँदै पनि हामीले चाहिँ तपाईँहरूको वास्ता गरेन भने सो त्यसमा चाहिँ तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ है त गाइज है। ल ल त्यही हो।
अब नचिन्न त भइहाल्छ।
अब नेक्स्ट कमेन्ट रहेको छ, सिधै आफ्नो बुढीलाई दिए हुन्न र कामको पैसा नि मागेको पैसा मम्मीलाई दिएर अनि बुढीलाई मम्मीसँग माग्न पठाउने अरे। यस्तो हुन्छ गाइजहरू, बुढीलाई मम्मीसँग माग्न पठाउनेको कुरा होइन। म धेरै जस्तो पैसाहरू हुन्छ नि मैले मम्मीको धेरै लोन खाइदिएको छु होइन। अनि सो मम्मीलाई मैले त्यो पैसाहरू मैले तिर्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर म प्रायः मम्मीलाई नै दिइरहेको हुन्छु पैसा, ममतालाई
मैले ऋण होइन, मैले ऋण निकालेर छोरालाई दिने, बाइक किन्न दिने, मोबाइल किन्न दिने, अनि मलाई नदिएर हुन्छ त?
बन्द भयो त, बन्द भयो त।
मैले चाहिँ कहाँबाट ल्याएर खर्च तिर्नु, पुस्ता तिर्नु?
त्यही हुन्छ नि मम्मीले हरेक कुराहरू मम्मीले गरिदिएको हुनुहुन्छ होइन।
त्यो हो नि त, त्यो कारणले मलाई दिएको हो।
अनि सो त्यही भएर चाहिँ म धेरै जस्तो मम्मीलाई नै दिन्छु, किनकि ममताको हातमा पैसा कहिले पनि अडिँदैन होइन। सो त्यस्तो कहिले हुँदैन क्या, ममताको हातमा दिएर त्यसो कहिले केही अडिँदैन क्या। सो त्यही भएर म धेरै जस्तो मम्मीलाई नै दिन्छु होइन।
त्यो त दिनै पर्यो नि अब लिएको
र नेक्स्ट कमेन्ट एकछिन है, ल next comment, next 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 comment रहेको छ, छोरीलाई चाहिँ एकछिन, ल नेक्स्ट कमेन्ट रहेछ, छोरीलाई चाहिँ 15-20 लाख दिने बिचरा बुहारीलाई 1000 माग्दा यस्तो बुढा पनि कस्तो बुढीको सपोर्ट गर्नुपर्ने, आमा छोरा भएर बुढीलाई एक्लो बनाएको छन् अरे क्या।
किन मान्छेका छोराले आमालाई कमाएर दिँदैनन् र?
अब मम्मी तपाईँले त्यस्तो गर्नुभयो, ममतालाई तपाईँले, म निकितालाई चाहिँ तपाईँले 15-20 लाख रुपियाँ दिने अनि ममतालाई चाहिँ 1000 माग्दा पनि तपाईँ नदिने।
कुरै नबुझ्नु, त्यो कुरै नबुझ्नु। अब दिने त अब पढ्न पठाउने ठाउँमा त दिनै पर्यो नि त। बुहारी के पढ्न गएको छ र दिनु? अब ऊ पनि ठुलो ठाउँ राम्रो ठाउँ गएको छ भने के चाहिँ
तपाईँले उल्टो बोलिरहेको हुन्छ है मम्मी, बिचरा ममताले स्याउ खान्छु भन्दाखेरि तपाईँले नदिएको अरे नि त अरे।
स्याउ अब म तँलाई जति पैसा दिँदा पनि पुग्दैन।
मैले खान्छु होइन हौ, बुइनीलाई खुवाइ किनिदिन्छु भनेर
तपाईँले त्यस्तो किन गरेको मम्मी, स्याउ खान्छु भन्दा त कमसेकम दिनुपर्छ नि त।
पैसा राख्नुपर्छ नि त। आज दिएको पैसा आजै सक्यो, भोलि दिएको पैसा भोलि नै सक्यो। हामीले पनि त्यसरी सक्ने हो भने त कहाँबाट हुन्छ? मलाई पनि त बुवाले दिएको पैसा सुन है, मलाई पनि त बुवाले अब आज दिएको पैसा मैले आजै सकेन, भोलि माग्दा मलाई अघि दिनुभयो बुवाले पैसा छैन भन्नुभयो।
कसरी केजी छ अनार? कसरी केजी छ? तपाईँले बुवाले दिनुभएको छ भने पनि तपाईँले कहिले दिनुभएको छ भनेर भन्नुहुन्न नि।
अनि म जतन गरेर राख्छु नि त अलिअलि यसो आफूलाई चाहिने पैसा।
हो कि होइन भन्नु त?
हो
अँ
यति कुरा चाहिँ हो कि होइन भन्नु त? तपाईँले पनि त अँ भन्नुभयो नि त।
के चाहिँ
बुवाले तपाईँलाई पैसा दिनुभएको छ भने पनि तपाईँले कहिले छ दिनुभएको छ भनेर भन्नुहुन्न क्या।
होइन, मलाई अघि माग्दा दिनु भएन त पैसा। अघि बहिनीलाई लिएर जाँदा 100 रुपियाँ दिनुभयो अघि बहिनीलाई के के खानु भन्दै, अनि मैले त्यसैले बिस्कुटहरू ल्याएको।
अनि अनि
कहाँ अब अस्तिको दिन पैसा दिएछ, आज माग्दा दिँदै पैसा हुन्छ, त्यही भएर जतन गरेर राख्नुपर्छ क्या। त्यही भने क्या ममता तँलाई
मलाई पैसा दिनुभएको छ भने नि अँ भन्नु न, मलाई पैसा दिनुभएको छ भने मम्मीले केही नै ल्याउनु हुन्न पो त, खानेकुराहरू पनि केही ल्याउनु हुन्न।
पैसा दिएको छ भने त जतन गरेर राख्नुपर्छ त।
अब केही प्याजहरू के के सकेको छ लिएर आइज आइज भन्छ अरे।
खै त नल्याएको कति भइसक्यो।
अनि मैले ल्याएको छुइनँ। मैले हुँदाखेरि त कहिले तपाईँले भन्दाखेरि पनि म ल्याउँदिनँ।
तँलाई तँसँग छैन भने मैले अरा ले पनि त भनेको छैन नि त, मैले तँलाई ले भनेको पनि छैन, मैले भनेकै छैन तँलाई ले कि भनेको छ, अहिले ल्याएकी छस् छैन नि।
तपाईँले नभन्दाखेरि पनि म ल्याउँछु क्या घरमा म के के सकिएको छ भनेर।
सबै कुरो म आफै ल्याइरहेको छु।
अहिले मलाई दिनुहुन्न नि त, त्यही भएर। होइन, अहिले मलाई दिनुहुन्न,
साबुन एउटा लुगा धुने साबुन धरी मैले ल्याएर दिइरहेको छु। मैले केही भनेको छ? छैन होला उसँग भन्छु।
मलाई कसले दिन्छ र?
हो त्यही भएर त
ल ल भयो, तपाईँहरूको यहाँ झगडा बेसी भइसक्यो, कति झगडा गरेको आमामामा, दुईजनाले यत्तिकै छोड्यो अन्त दिनमा नै जाने रहेछ त तपाईँहरूलाई यत्तिकै छोड्ने हो भने त अनि।
होइन, झगडा गरेको होइन कि भनेको भाइ, झगडा गरेको होइन भनेको।
ल अब नेक्स्ट कमेन्ट रहेको छ, यसको हरकत देखेर ममताको ठाउँमा म भएको भए त कसम एक सेकेन्ड नि बस्दिनँ थिएँ, बिचरा ममताले सहने शक्तिको सासु बुढा आमाजुले। ममताले चाहिँ हुन्छ नि तपाईँहरू भएको यहाँनिर त्यो कमेन्ट गर्ने मान्छे भएको थियो भने एक सेकेन्ड पनि बस्दैन थियो अरे हाम्रो किचकिच सहेर।
ए अँ
अब खै यार म के भन्नु,
नबसेर चाहिँ कहाँ जानु अरे? खै हामी बस्यौँ त, हामीलाई कसो गर्थे सासु ससुराले पहिला? खै केही दिन्थे?
खै यार म अब केही भन्न सकिनँ, स्किप this comment है।
खाना पनि दिँदैन थियो हाम्रो त।
ल नेक्स्ट कमेन्ट रहेछ, होइन आमा त के काम गर्दैन, पैसा चाहिँ कहाँबाट आउँछ अरे।
तर हामी त त्यसो गरेको छैन पो।
मतलब तपाईँ त केही काम गर्नुहुन्न त पैसा चाहिँ कहाँबाट आउँछ अरे? ल
आउँछ नि हामीसँग, बुढाले कमाएर दिन्छन्, छोराछोरीले कमाएर दिन्छन्, भइहाल्छ नि।
बुढाले कमाएर दिन्छ अरे।
बुढाले कमाएर दिन्थे,
मम्मीलाई पो बुढाले कमाएर दिन्छ, मलाई त कमाएर दिन्छ।
बुढाले कमाउँछन्, किस्ता निकाल्छु, दिन्छु, अनि फेरि ल्याउँछु, तिर्छु, त्यही गर्छु नि।
मम्मी हुन्छ नि खतरा हो हाम्रो मम्मी होइन, मम्मीसँग पैसा कहाँ कमी छ होइन, कति लाख रुपियाँ छ ब्याङ्कमा।
मलाई पैसा नदिएको छैन, कति पनि छैन, सबै सबै हो।
ल गाइजहरू अब त्यही हो। नेक्स्ट कमेन्ट रहेको छ, ममता तिमी यस्तोसँग नबस अरे। ममता त मसँग नबस ल, नबस ल ममता,
कस्तोसँग बस्नु त, जोसँग गए पनि एउटै हो।
नबस ल मसँग त।
ए उता नानी
ममताले मलाई छोड्न सक्दिनँ गाइजहरू, जति जसले जेसुकै भने पनि।
ए जवाफ पनि के के चाहिँ पठाएको हो, पठाउन पनि ममता जोसँग नबस्नु
ल नेक्स्ट कमेन्ट रहेछ ममताको, अलि फ्यामिलीसँग बोल्ने तरिका राम्रो छैन, यतिको फ्यामिली राम्रो छ त अरे क्या। ममता हो क्या, यो कुरा चाहिँ रियल भनेको क्या, तेरो हुन्छ नि अलिकति फ्यामिलीसँग बोल्ने पनि तरिका भएन अरे, हेर्नु नि हाम्रो जतिको फ्यामिली चाहिँ तैँले पाएकै अरे क्या।
ठिकै नै हो। बोली वचनहरू अलिकति बोल्न सिक, कोसँग कसरी बोल्नुपर्छ भन्ने सम्मान राख्न सिक, त्यति हो तेरो, अरू केही पनि छैन।
त अब ल त्यही हो कुरा होइन, फ्यामिलीसँग अलिकति अब राम्रोसँगले बोल्न सिक्नुपर्छ अरे होइन।
सानो मान्छेलाई कसरी बोल्नुपर्छ, अलिक ठुलोलाई कसरी इज्जतले बोल्नुपर्छ, त्यो चाहिँ सिक है त।
ल नेक्स्ट कमेन्ट रहेको छ, ब्लक नै गरे पनि उसलाई के टाउको दुखाइ होला, अर्काकोलाई हेर्ने मन छैन भने आफै जाऊ साइड युट्युबमा डिलिट गरिदेऊ भनिदेऊ अरे। हुनु पनि हो क्या, मतलब हामीलाई युट्युबमा ब्लक गरिराख्नु भन्दाखेरि बरु युट्युब नै डिलिट गर्दा हुन्छ क्या होइन। अच्छा त्यही नै हो। ल ल राम्रो हो यो कमेन्ट। ल नेक्स्ट कमेन्ट रहेछ, ममतालाई जति भन्दा नि नहुँदो रहेछ, बोली उस्तै रहेछ कि के हो कुरा अरे क्या। ममता तँलाई जति भन्दा पनि भएन अरे, बोली उस्तै भयो अरे क्या।
कस्तो चाहिँ हुनुपर्ने? के छकाको कि केटाको जस्तो हुनुपर्ने?
होइन, बोली अलिकति सुधार गर, तँलाई नराम्रो भनेको होइन नि त, सिकाएको।
के गरेको?
बोल्न चाहिँ सिक्नै पर्छ।
अँ तँ यता हेर्न,
कता?
अब हुन्छ नि बोली चाहिँ अब अलिकति सुधार्नु पर्यो अरे क्या ममता।
योभन्दा चाहिँ के सुधार्नु?
अब खै के सुधार्ने, सुधार्नु पर्यो अरे।
पहिला पहिला म भन्छु ल, पहिला पहिला म सुरु सुरुमा म यहाँ आउँदाखेरि घोसे कप्टी बोल्दिनँ के भन्छ, बोली सुन बोलाउँदाखेरि पनि यत्रो बोल्छ भनेर भन्छ। अहिले बोल्दाखेरि पनि कति बोली, कसरी बोली, कसो गरेर बोल्दी रहेछ भनेर भन्दा रहेछन्। अचम्मै रहेछ मान्छेहरू पनि। पहिला कस्तो कस्तो भन्थे, पहिला नबोल्दाखेरि पनि बोल्दिनँ भनेर भन्थे।
ए बाबा, नबोल्नु पनि राम्रो होइन नि त ममता, ठिक्क बोल्नु, ठिक्क बोल्नु।
तर खास गरी म चाहिँ यस्तो बोल्ने मान्छे पनि होइन। उहाँ हुँदाखेरि म यो यति साह्रो पनि थिइनँ। जस्तो सुरुमा म जस्तो थिएँ त्यस्तै हो, त्यस्तै भएको थिएँ भने त नि यो घरमा त तपाईँहरूको ठुल्ठुलो स्वर र तपाईँहरूको ठुल्ठुलो आवाजले गर्दाखेरि पनि मैले त्यस्तै बोल्न सिकेको थाहा छ।
नबोल्ने पनि राम्रो होइन नि त, लाटो हुन्छ।
अब बुढीले पनि त्यही सिक्छ। अब घरमा
सिक्नु हुँदैन, राम्रो बोल्नु पर्छ।
अनि त
जस्तो मान्छे बस्नुहुन्छ त्यस्तै पो सिकिन्छ त। अब हाम्रोमा त्यस्तो बोली थिएन कसैको।
सानो बोली गर, सानो स्वरले बोल्दा पनि सुनिन्छ त घरमा।
पहिला बुवाले कसो गर्थ्यो, बोल्दिनँ त
बुवाको त नि यस्तो छ नि त, बुवाको स्वरै ठुलो छ, त्यही भएर त्यस्तो भएको। अनि बुवाले स्वर ठुलो पार्यो भने तिमीहरू त्यस्तो किन हुनु?
म रहेछ क्या। बरु पहिलेकै जिन्दगी, बरुभन्दा पहिलेकै जिन्दगी सुख हुने रहेछ क्या, आनन्द हुने रहेछ पहिलाको।
मान्छे अरू एउटा बिग्रियो भनेर आफू पनि बिग्रिने होइन नि त, आफू चाहिँ राम्रो हुन सिक्ने हो क्या।
अनि भनिरहेको हुन्छ, म क्वेसनको एन्सर भनिरहेको हुन्छु, बोलाउँदा तपाईँहरूले जवाफ दिइरहेको हुन्छ होइन, सुन्ने गरी पनि बोल्दिनँ भनेर भन्नुहुन्थ्यो त्यति बेला।
सुन्ने गर्दा ममता, सुन्ने गर्दा बोल्नु पऱ्यो नि त, कुरो त बुझ्नु परेन केही कुरा।
हो, पहिला बरुभन्दा पहिलेकै ठिक हुँदो रहेछ।
ल गाइजहरू अब त्यही नै हो कुराहरू भनेको यस्तै त्यस्तै हो होइन। अनि अब त्यही हो, अब नेक्स्ट भ्लगको लागि चाहिँ हुन्छ नि तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। अनि त्यही हो, आजको हाम्रो क्युएनएलाई चाहिँ यतैतिर हामीले समाप्त हानिदिनु पर्ने हुन्छ। अनि त्यही हो, मेरो गोप्रोको पनि चार्ज सकिन आँटिसक्यो। अनि क्युएनएको एन्सर मतलब क्युएनएको क्वेसनहरू पनि सबै सकियो होइन। सो अब त्यही हो, अब चाहिँ हाम्रो राम्रो राम्रो भिडियोहरू आउँछ, सो सबैजनाले सब्सक्राइब गरिदिइराख्नु होला हुन्छ नि। अब त्यही हो, कति बजिसक्यो अहिले हुन्छ नि, अहिले 15 बजेर भने पछाडि लगभग 3:30 4 बज्न आँटिसकेको छ गाइजहरू हुन्छ नि।
कति बज्यो? जाडो पो भयो मलाई।
अब म जिम पनि जाने बेला भइसक्यो।
चिया खाने बेला भयो अब।
अनि सो त्यही नै हो, अब क्युएनए भिडियो यस्तै त्यस्तै भयो होइन। तपाईँहरूले पनि एकदमै धेरै नराम्रो नै हेटै कमेन्ट गरिदिनु भयो, तर पनि हामी एक्सेप्ट गर्छौँ, हामी तपाईँहरूको कमेन्टको हामी ढुक्कसँगले एक्सेप्ट गर्छौँ होइन।
हामीलाई यसरी नराम्रो चाहिँ नभनिदिनु होला।
सो अब फेरि गरिदिनु होला हेट कमेन्ट होइन। अब चाहिँ म सक्दिनँ क्या, अब हुन्छ नि म कसैलाई केही भनेर पनि सक्दिनँ होइन। सो तपाईँहरूलाई जस्तो कमेन्ट गर्न मन लाग्छ सो तपाईँहरू गर्नु होला। अब त्यही हो गाइस, अब त्यही हो, हामी अब म चाहिँ अब जिम जान्छु, मम्मीहरू चाहिँ अब घरमै बस्नुहुन्छ है त है। ल त